मेरै मालिक हो।
अन्त चिकन थाली भरभरके कोसेली एकदमै हो।
ज्वरो आउला जस्तो हुँदैछ है।
नमस्ते सबैजनालाई।
अब हामी लागि दार्जिलिङ घुमबाट पठाइदिनु भएको छ है। हेलो नमस्ते प्यापुलो टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी विवेक
नमस्ते सबैजना युट्युब फ्यामिलीले।
सबैजनालाई, ओके। एन्ड होलो कान्ट्री,
नमस्ते सबैजनालाई।
यस आज चाहिँ हामी फेरि कतातिर जाँदैछ होला? एकदमै फेरि नै म गान्तोक जाँदैछु है। किन भन्दाखेरि अस्ति त हाम्रो पास्कल दा बिमारी हुनुहुन्थ्यो, उहाँलाई भेट्दै गएको थिएँ। अनि फेरि ढोलुले पनि भने अब कहाँ जाउँ न कतातिर घुम्नु भन्नु नि त। अनि त्यसले गर्दा चाहिँ फेरि हामी जाँदैछौँ गान्तोकतर्फ है। अनि सबै प्याकिङहरू भइसकेको छ।
किन भन्नु,
किन गएको गान्तोक?
ढोलुको छुट्टी हो नि त।
यस समर भ्याकेसनले गर्दाखेरि है त,
छुट्टीमा त एटलिस्ट 2 दिन जस्तो त कहीँ घुमाउनु लान्छ भने।
त्यसले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ है। अनि हामी चाहिँ आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ ए होइन, गान्तोक जानु अगाडि चाहिँ तलनिर हाम्रो के रोमन दाको अलिकति क्यास आएको छ। पुदुङको जो दालाई चाहिँ घाँटीमा है क्यान्सर भएको, त्यहाँ गएर उसको ह्यान्डओभर पैसाहरू ह्यान्डओभर गर्ने। अनि त्यति बेलासम्म चाहिँ ढोलुले एक दुईवटा के अरे कोसेलीहरू किन्दै गरेको हुन्छ। आज चाहिँ हामी फिगो भुटिया सरकोमा जान्छौँ नि त है। अनि हाम्रो अभिषेक भाइ र म्याडमलाई पनि भेट्नुपर्ने छ, त्यस्तै हो। अनि बबितालाई पनि भेट्छ।
बबिदालाई
बबिता फोन गरिरहेको छ त हामीले।
अन्त बबिदालाई नभेटेको कति भइसक्यो।
जानु चाहिँ हामी चारजना हो, तर भ्लगमा चाहिँ तिनजना मात्रै देख्नुहुन्छ हजुरले। एकजना चाहिँ सिटको पछाडि लुकेको लुकेकै गर्छ अरे हो। यस्तो छ कथा है। यस let's go. दुई भाइ चाहिँ पुदुङतर्फ लाग्यो है। अनि ढोलु चाहिँ गएको छ, अलिकति कोसेलीहरू केही किन्दैछ उसले होइन। अनि तल हामी काम सकेर आउँदा ठिकै नै भइरहेको हुन्छ। मास्क खोल्नु पऱ्यो नि भाइ, मास्क चाहिँ अलिकति खोलेर क्या, जबरजस्ती छ त है। Okay then let's go to home home.
Bum bum. जटिदालाई पनि भेट्नु जानुपर्छ, बसन्त रिसाउँछ जटिदा फेरि।
फुमफुम मात्रै भन्दैछ तिमीले त, भुम भुम हौ।
बुम बुम त भनेको अन्त।
अरू ताजा नयाँ यसो परिवारलाई केही छ कि?
ताजा नयाँ त केही छैन अहिले, बासी छ सबै।
सबै बासी छ।
पुदुङ चाहिँ कहाँनिर बस्छ त?
जाउँ न होइन, बुझिहाल्छ तिमीले। पुदुङ रोमन दाकोतिर हामी आइपुग्यो हो। दिदी यहाँ दैलोमै भेट्यो झ्याम्मै। हेलो दिदी नमस्ते।
नमस्ते।
दा सुतिरहनु भएको छ?
दा
होइन, नउठाउनुहोस् होस्, डिस्टर्ब नगर्नुहोस्, बस्नुहोस् तपाईँ। म यहाँ बस्नु नि दिदी, म यहाँ विवेक यहाँ जाऊ त। हवस् हवस्, नउठाउनुहोस्, रेस्ट गरिदिनुहोस् ल। ओह अम्लीहरू सबै निकाल्ने, बसेर मजाले देखाउँ।
दबाई खाएर सुतेको कि खाना खाएर।
ए हजुर, क्लियर आउँदैछ एकदमै हो, ठिक छ। ल दिदी यहाँ लगाइदिन्छु ल।
हुन्छ।
हो आज तपाईँलाई फेरि घुम परिवारले कति चाहिँ पठाइदिनु भएको छ क्यास टु हो। पहिला गन्छु, त्यसपछि के भनिदिनुहुन्छ भन्नुहोस् ल। 1 2 3 4 5 6 7 8 9 10 है। यहाँ चाहिँ तपाईँको झ्याम्मै 10हरू पठाइदिनु भएको छ घुम फ्यामिलीले। कहाँ कहाँ हो भन्नुहोस् त?
हजुर, घुम दार्जिलिङको त्यहाँनिर।
घुम, दार्जिलिङ घुमबाट पठाइदिनु भएको छ है।
हजुर हजुर
उहाँले चाहिँ खासमा हुन्छ 12,000 पठाइदिनु भएको थियो, 12,000। त्यसमा चाहिँ तपाईँलाई 10,000 दिनुहोस् अनि 2,000 चाहिँ तपाईँ यताउति गाडीमा पेट्रोल सेट्रोल हाल्नुहोस् है भनेर पठाइदिनु भएको थियो।
हुन्छ
एकदमै thank you very much भन्नु चाहन्छु है त घुम परिवारलाई।
हुन्छ, धन्यवाद घुम परिवारलाई।
ल भनिदिनुहोस्,
के जातले?
त्यो चाहिँ थाहा भएन, खालि घुम परिवारमा त अहिले भिडियो हेरिराख्नु भएको छ उहाँहरूले,
ए हुन्छ, हुन्छ, धन्यवाद तपाईँहरूलाई है, यसरी सहायता गरिदिनु भयो बिमारीको लागि। के भन्नु अरू है, यसरी अब तपाईँहरूको सहायताले पनि अब है ठुलो उपचार हुन्छ मेरो बुढाको।
त्यति नै।
अन्त अब ट्रिटमेन्टहरू चलिरहेको छ मेरो बुढाको।
ए अब फेरि तपाईँ कति तारिक जानुहुन्छ?
अब हामी 8 तारिक।
आज कति हो? 29 होइन?
हजुर
त्यही कारण चाहिँ मैले ल्याइदिइराखेको, किनभने म पनि गान्तोक जाँदैछु होइन, कि एक दुई दिनमा लगिदिउँ सोचेको थिएँ, आजै कसैले केही पठाइदिनु भयो भने भनेर।
हजुर हजुर,
तर ठ्याक्कै अस्ति मैले जुन दिन आएको थिएँ नि तपाईँहरूकोमा,
एकदमै धन्यवाद तपाईँहरूलाई घुम परिवारलाई चाहिँ हाम्रो तर्फबाट, रमन र मेरो तर्फबाट।
हुन्छ हुन्छ है, अस्ति जुन दिन यहाँ म आएर तपाईँको यहाँ भिडियो गरेर गएको थिएँ त्यसकै बेलुका हो कि भोलिपल्ट पठाइदिनु भएको थियो पैसा।
हजुर हजुर, ए हजुर
योपालि चाहिँ मैले तपाईँलाई फेरि पैसा आयो दिदी भनेर भनिनँ है, दिदी फेरि साह्रो अतालिनु हुँदो रहेछ भनेर क्या मलाई त्यस्तै लाग्यो नि त हो।
हजुर,
ल तपाईँ नसुर्ताउनु, यहाँ हेर्नु, तपाईँ नसुर्ताउनुहोस्, पैसाहरू कसैले केही पठाइदिनु भयो भने चाहिँ म ल्याइदिन्छु ल।
अत्तालिँदो रहेछ भनेर है। हजुर हजुर, हुन्छ हुन्छ।
तपाईँको पैसा यताउति हराउँदैन, आठाना आयो भने ल्याइदिन्छु। अनि ब्याङ्कमा चेक गर्नुभयो?
ब्याङ्कमा गएको छैन त भाइ अहिले।
ए त्यो चाहिँ चेक मेसेजहरू चाहिँ आउँदैन फोनमा?
म्यासेजहरू आउँदैन मेरोमा यसमा कि।
ए न कतिजनाले पठाइदिनु हुन्छ नि त अकाउन्टमा पनि है।
म चेक गर्छु नि गएर, अहिले गरेको छुइनँ हो। अन्त बिमारीलाई अब स्याहार्नु पऱ्यो, कोही छैन, भाइले देखिरहेको छ त, अब एक्लै नै हो।
हजुर हजुर
बिमारीलाई अब खानेकुरो दिनुपऱ्यो, खुवाउनु पऱ्यो होइन, दबाई टाइम टेबलमा दिनुपऱ्यो।
हजुर हजुर, हुन्छ हुन्छ दिदी है, हवस् ल, आशीर्वाद चाहिँ बनाइराख्नुहोस् होला है झ्याम्मै ल।
अन्त ठिकै छ, हुन्छ भाग्यमानी हुन्छ। अन्त अब के भन्नु अरू, त्यही घुम परिवारलाई है बिचराले धन्यवाद। अब मलाई यस्तो टेन्सन लागिरहेको थियो होइन, कसरी दबाई पानी खुवाउँ भनेर उयो गर्नु, तपाईँहरूले यति के भन्छ पठाइदिनु भयो, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
हुन्छ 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 दिदी ल भाइ, दाजु उठेपछि सोध्दै थियो भनिदिनुहोस् ल।
ल उठाइदिनु दादा।
जाउँ विवेक। होइन होस् होस्, बिचरा रेस्ट गरिराख्नु भएको छ ल। हुन्छ दिदी है, बाई। ल है त, पुदुङबाट अब हामी बाटो ततायो है। यो अहिले हजुरहरू जतिजनाले हेरिराख्नु भएको छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि हाम्रो घुम परिवारलाई पनि धेरै धेरै धन्यवाद, अनमै छ नि हो, घुम परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
यो त अन भएन त उसलाई।
हजुरहरूको पनि सोचेको सम्झेको कुराहरू सबै नै फुलफिल भएर जाओस् है। दुःखी परिवारलाई यसरी हाम्रो है बसन्त भ्लग्स फ्यामिलीले जहिले पनि तपाईँहरूको हात अगाडि बढाइराख्नु भएको हुन्छ है, त्यसको लागि चाहिँ यो मुटुबाट क्या हजुरलाई त्यही भन्न चाहन्छु क्या। हरेकचोटि त बोली हेर, मनको कुरा खोली हेर, तिम्रो लागि पर्खिरहन्छु म होइन। हजुरहरूको लागि चाहिँ एकदमै पर्खिरहेको छु, त्यो चाहिँ अब सेवाहरू चाहिँ पठाउँदै गर्नु पऱ्यो क्या हजुरहरूले, त्यही नै हो कुरा कि कसो पक्का हो।
ठिकै हो।
या पुगिहाल्यौँ है त, माथि फाटकतिर आउँछु भन्दैछ ढोलु, उतापट्टि एउटा गाडी लिएर है। यहाँ बजारतिर गइरह्यो भने फेरि बेसी ट्राफिकहरू हुन्छ, अनि त्यसले गर्दा हेरौँ न के हुँदो रहेछ माथि डाँडा पुगेर है।
छैन हौ त्यस्तो ट्राफिक बस्नु।
सामानहरू सबै लोड गरेर त्यहाँदेखि चाहिँ हामी सिधै सिक्किमतर्फ है। 11 माइल फाटकमा हामी सबैजना भेटघाट भएर सामानहरू टन्नै गाडीमा लोड गरेर, सामान त होइन कोसेली है, त्योहरू लोड गरेर चाहिँ अब हामी सिक्किमतर्फ लाग्यो। फर्स्टमै एसके देखिहाल्यो, अब हामी चाहिँ जानु चाहिँ त्यतै गएको है होइन विवेक, खाइदिएको डाइट कोक।
यस
देउराली डाँडातिर हामी आइपुग्यौँ। एकछिन चाहिँ यहाँ ब्रेक लियो। लु म्याडम भनिदिनु पऱ्यो,
नमस्ते सबैजनालाई।
दामी म्याडम,
नमस्ते सबैजनालाई, ज्यानमै माया।
झ्याम्मै माया छ। ओके, यहाँ चाहिँ हामी लिँदैछ लु अलिक पक्रिदेऊ, अन्डा र मोमो खाएको मात्रै देखाइदिनु पऱ्यो म हजुरहरूलाई, लिनै पर्ने अरे कि लिएँ त सबैजना।
मोमो खानु न।
अरे खुसी हुँदै अब चाहिँ कममै एउटा डल्लै हाल्यो, किलकिलीहरू पिल्सिन्छ बदन।
डल्लै हालिदिउँ, उयो हुन्छ होला नि त।
फेरि हात धुन्छ बस्नु तपाईँ।
धुन्छ नि अन्त, धुन्छ नि, किन धुँदैन?
खाएर हात नधुनु नि त।
धुनुपर्छ। अर्को पालि 5 लिटर उयो ल पानी पनि।
ल या यसको मजा लिइहाल्ने, के के भन्नु छ ल भनिहाल्नुहोस्, मेरो कम्प्लेनहरू गरिदिनुहोस्।
साह्रै बेसी सफे।
औ आम्मामा दामी। ल विवेक अन्त कस्तो छ भनिदिनु पऱ्यो नि त हौ।
दामी।
सुपर छ ल, ठिक छ। मजाले नै ड्याम्मै भएर हामी लाग्यो है त। हवस्, thank you very much, फेरि भेटौँ ल है। हुन्छ, हामी चाहिँ पुग्यौँ रम्फूतिर है। अनि रम्फू बजारको नजारा यस्तै छ हो, मजाले पानी परिरहेको छ होइन। अनि विवेक कति साल बाद गएको तिमी गान्तोक चाहिँ, त्यो चाहिँ भन्देऊ न हौ परिवारलाई।
म त लास्ट 2007मा गएको।
2007मा, त्यहाँदेखि अहिलेसम्म गान्तोक तिमी गएको छैनौ, बेला बेला बसन्त दाको भ्लगमा चाहिँ देखेको,
देखेको।
Welcome to Gangtok Vivek.
त्यति मात्रै हो।
पस्यौ नि त तिमी
Welcome to Gangtok.
Thank you very much.
Sikkim, पस्यौ नि त तिमी।
Sikkim पछि है केटा। खै त अब खाना कहाँ खाने हौ?
त्यहाँ परनिर हेर्दै जाउँ न अन्त यहाँ
ए बाटोतिर खाउँला, भोक लाग्यो होला नि त होइन, कि लागेको छैन?
Okay. अब बाटोतिरै खानु पऱ्यो नि, यहाँ छैन त रहेछ अन्त।
ओके ल। रम्फू क्रस गरेर चाहिँ हामी खाना खानुको लागि चाहिँ सानो ब्रेक लियो ओएसिस क्याफेतिर है त। खानामा के के छ हजुरलाई देखाउँ। चिकन थाली, भरभरके, ढोलुको नान होइन, यता पनि छ, यस्तो छ हो। ल है त अब बजाइदिए है, सानो खालको कराईमा आएको छ कि, अब कराईबाट फेरि मजाले चलाएर हो फेरि होइन। आमा मकै मिसेको रहेछ, गुन्द्रुकदेखि लिएर के के छ त यसमा त। आमामा कन्फ्युज भयो त अन्त, के खानु के नखानु भयो त अन्त। हँ लु लिएँ है त सबैजना। ठिक छ, फटाफट यो खानाको मजा लिएर भेट्ने है त हजुरलाई ड्याम्मै है। ठिक छ, खानापिना हाम्रो भयो मस्तै है। अब हामीले भन्नुपर्ने के हो विवेक, थाहा छ तिमीलाई? हर हर
महादेव।
महादेव।
महादेव है। अब हामी लाग्यौँ यहाँबाट सर र बिचरा दाजु, दाजु अघि पानी झरीमा बिचरा दाजुले अलिकति छाता उडाइदिनु भएको थियो क्या, अलिकति हात मात्रै मिलाइदिएको, रिसाउनु भएन होला नि।
हुन्छ। अब हामी सिधै पहिला त सोकेथाङ हस्पिटलतर्फ जाने हो। त्यहाँनिर अलिकति फेरि आज पनि सरप्राइज भिजिट है, सबैजनाले गएर अलिकति हाम्रो पास्कल दालाई भेटघाट गर्ने। त्यसपछि चाहिँ अब माइन्ड वर्कको लागि चाहिँ अब तयारी हुँदैछु क्या म। आज माइन्ड वर्क गर्नु भनेको छु विवेक। अलिकति
के हो माइन्ड वर्क भनेको चाहिँ?
के हो?
माइन्ड वर्क भनेको चाहिँ अब यस्तो हो नि त, माइन्ड वर्क चाहिँ अब म अब यताउति कामहरू गरिरहेको छु, मस्त भइरहेको छु, बिजी भइरहेको छु होइन। माइन्ड वर्क भनेको चाहिँ अब माइन्डलाई नै वर्क गर्ने क्या। माइन्डले राम्रो वर्क गर्दैछ भने त अब अरू कामहरू हामीले आरामले गर्न सक्छ होइन, बिन्दाससँगले। त्यसले गर्दा चाहिँ आज माइन्ड वर्कको लागि चाहिँ रिल्याक्स गरिदिने क्या, बुझ्यो?
औडीको छोरी भगवान्।
गान्तोक सोकेथाङ हस्पिटलतर्फ हामी आइपुग्यो है त। यति डेन्जर ट्राफिक थियो बाटोमा है, दुई जग्गा चाहिँ। ए नजारा हेर्नुहोस् रातिको चाहिँ 6:52 आइपुगेस्।
किनभने भित्ताबाट ढुङ्गा झर्दै थियो पनि भन न, किनभने भित्ताबाट ढुङ्गा झर्दै थियो पनि।
ल्यान्डस्लाइड थियो हल्का, भित्ताबाट हल्का हल्का झर्दै थियो होइन। एकछिन पास्कल दालाई सरप्राइज दिएर हिँड निक्लिहाल्ने। यहाँबाट जाउँ न। औ नमस्ते, कस्तो हुनुहुन्छ?
आज चाहिँ अलिक साह्रो पर्दैछ हौ,
आज अलिकति बिसन्चो, केले गर्दा?
ज्वरो आउला जस्तो हुँदैछ है।
ओके, डिनर हुँदैछ तपाईँको?
डाइरेक्ट। हजुर, रोटी।
ठिक छ, रोटी र पानी मात्रै आज?
हजुर,
किन?
केही खानु मन परेकै छैन।
ए हुन्छ हुन्छ, ठिक छ। ऊ सबैजना भेट्नु आउनु भएको छ तपाईँलाई। यहाँ हाम्रो एन्जलालाई पनि भेट्यो, ब्ल्याङ्केट लिनु गएको थियो अरे ऊ चाहिँ हो। के भन्ने,
सबैजनालाई नमस्ते। तपाईँहरूलाई के भन्नु,
के कसरी सुत्छ अरे त्यो चाहिँ भन न।
पलङ मुनि
डाइरेक्ट बेडकै मुनि सुत्नुपर्छ अरे, साइडमा नै हुँदैन अरे है। हुनु न हो नि त, हिँड्नु ओर्नु अप्ठ्यारो हुन्छ,
होइन, साइडमा पनि सुत्नुहुन्छ कि, तर त्यहाँनिर चाहिँ सिस्टरहरू इन्जेक्सन हान्नु आउँदाखेरि चाहिँ त्यहाँ अप्ठ्यारो हुन्छ भनेर बेडकै मुनिपट्टि।
त्यो झन् सेफ्टी होइन।
हजुर
ल त्यसो भने राम्रोसँगले बस्नु, आपालाई याद गर्नु ल।
हुन्छ।
ल फेरि भेटौँ, बाई। जाऊ जाऊ, कि जाने बाहिर?
अह, यहीँसम्म।
ल बाई। ल यहाँ हाम्रो अभिषेक सर र म्याडम पनि ठिक्कै आउनु भएछ हो। नमस्ते सर। नमस्ते
नमस्ते भनेर।
म्याडम, नमस्ते।
नमस्ते।
कता जानुपर्ने अब?
यस्तो निस्क्यौँ न है पहिला।
खतरा होइन, रातभरि हऱ्यो नि त आज त होइन, सुतै छैन। ओके ल जाउँ एकछिन पहिला जाउँ है माथि बबिताकोमा। ल जाउँ, ल let's go है त यहाँबाट है। हामी निक्ल्यौँ एकछिन, दाजुलाई भेट्यो होइन, उहाँलाई पनि अलिकति हुन्छ नि खुसी लाग्यो होला है। चढ्यो चढ्यो चढ्यो।
हामी बिरामी पेसेन्ट ठिकै रहेछ।
अँ अलिकति फिभर भइरहेको छ हल्का।
ए फेरि
बबितालाई भेटिहालौँ न, त्यहाँ जाउँ न ल।
ओके।
हुन्छ। सानो बुढो बुढो फेरि मन दुखाउँछ होला भनेर क्या। ठिक छ,
Thank you.
आउनु पऱ्यो दाजु यता। नमस्ते सबैजनालाई। कस्तो हुनुहुन्छ तपाईँ?
म ठिकै छु।
चल्दैछ स्पेसल चिया अब?
हजुर।
हुन्छ त ल, thank you है। बबिताकोबाट चाहिँ हामी सिधै आइपुग्यो हाम्रो फिकु भोटिया सरको होटलमा है। गाडी हामीले पार्क गरिदिइसकेको छौँ। अब चाहिँ सरलाई एकछिन भेट्ने, आशीर्वाद दिने सरकोबाट, त्यसपछि मात्रै भेट्ने हजुरलाई है। त्यति सर चाहिँ आउनु हुँदैन नि त भ्लगमा, त्यसले गर्दाखेरि देखाउँदैन है त। Let's go. विवेक कति खुसी,
इतनी खुसी भनौँ।
इतनी खुसी। चेक इन गरिसक्यौँ हामीले होइन। अब चाहिँ मजाले जाने हो हामी लिफ्टमा हो, टक्कै जाने हो। हाम्रो सरलाई पनि भेट्यो है, सरकोबाट आशीर्वाद पनि लियो। हामी झनै हाफ एन आवर जस्तो बात पनि माऱ्यो हो। यत्रो ठुलो मान्छेसँग कसरी बात गर्नु बसन्त भन्छ विवेकले हो, बात गर्यो। कस्तो लाग्यो सर? ए वान ओके। ल बाबु दा, तपाईँ नै मालिक हो?
मालिक चाहिँ कहाँ हुनु?
को हो अन्त
म यो होटलको मालिक हो।
मालिक? त मालिकै होइन अन्त।
होइन होइन,
तपाईँ आफ्नो मान्छेको मालिक होइन, ज्यानको मालिक होइन, त्यो भनेको नि त अन्त मैले होइन, मेरो ज्यानको म मालिक हो, तिमी कसको मालिक हो?
मेरै मालिक हो यो।
अन्त होइन, आफ्नो मालिक होइन नि त अन्त के अन्त।
यो फोन कसको मालिक हो?
यो त मेरो, म मालिक। लिफ्टको मालिक छु हो।
ठिकै छ।
दामी यत्तिको चाहिँ हुनु पऱ्यो नि त। आज चाहिँ हामी सेकेन्ड फ्लोरमा रहेछ है। ल्यान्डिङ कार्ड मेरोमै छ। एकछिन,
कति नम्बर हो?
रुम नम्बर कति कति भन्यो?
Give me 209 211।
यो कुन चाहिँ 209 हो? 211 कुन चाहिँ दामी छ हेरौँ न।
कुनै त अब हेरौँ त्यहाँनिर। अलिक ठुलोमा बस्नुपर्छ नि त, हामी तिनजना हो, यहाँ दुईजना हो नि त।
यो तपाईँको पर्यो 209। आमामामामा हो, आयो आयो आयो।
आयो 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 आयो, ओ my God. कविता फुल तपाईँले उयो हेर्नु सक्छ यसमा, के हेर्नु सक्छ भन्नु त? फुटबल बुझ्यो? अँ, हाम्रो उतारै बस्नुपर्छ। ल 211।
Oh, I'm so sorry.
Okay, झिलिमिल्लै छ है, झिलिमिल्ली। हल्का केटा फ्रेस पनि भयो है। अब यहाँनिर बसेर मस्तै काम गर्ने हो। अनि हाम्रो अभिषेक सर र म्याडमले चाहिँ हाम्रो लागि के के स्न्याक्सहरू लिएर आउनु भएको छ होइन, योहरू खाने हामी मस्तै कुराकानीहरू गर्ने हो होइन। आज अनि हाम्रो कालिम्पोङबाट सानो कोसीले चाहिँ हाम्रो सरको लागि लिएर आएको छु हो। सर
होइन होला।
हो, सर म्याडम यहाँ दुईजनाकै छ है फेरि यहाँ आउनु पर्यो, यहाँ उपस्थित दिनु पऱ्यो होइन। अब के गर्नु, आउनु पऱ्यो यहाँ अगाडि स्टेजमा आउनु पऱ्यो।
पर्दैन हौ जो जो यस्तो त।
सानो दाजु भाउजूबाट कोसेली एकदमै हो।
Thank you so much.
त्यहाँदेखि यहाँ पनि छ, त्यो चाहिँ लोकल हल्का चपाउनु मात्रै, भोकल फर local हो।
ल। Thank you, thank you.
कस्तो र के छ भन्नु पऱ्यो अब।
Thank you, thank you so much. तता र भेना भन्नु खास त साइनोले अब यता तता यता भेना हो फेरि हो।
त्यस्तै हो कुराकानी। अब हामी एकछिन कुराकानी गर्छौँ, रमाइलो गर्छौँ होइन। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है। त यता आएर भनिदिनु पऱ्यो। Bye bye.
Bye bye.
Bye.
Thank you for watching this video. Okay, bye bye, take care, love you too family.